भिजिटर सेन्टर यो के गर्छ त यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले भनेर सरहरूले अब जस्तो बझाङको आफ्नै ब्युटी छ, बझाङ के को लागि स्पेसल छ सर?
यार्सा गुम्बा।
यार्सा गुम्बा अनि
त्यही भनौँ न अहिले।
अहिलेलाई होइन। अब पोखराको त तपाईँ हिमाल छ होइन, तपाईँको ताल छ, विभिन्न कुरा छ। मलाई अहिले रुङ्गा लागेको छ। The Annapurna area is beautiful and unique भनेको छ है सर। अन्नपूर्ण एरिया चाहिँ रमणीय सुन्दर त छ, अद्वितीय कसरी छ, किन छ भनेर यो थोरै कुरामा परिभाषित गर्न खोजेको। यहाँ विश्वमा रहेको 8000 भन्दा अग्ला हिमाल हिम श्रृङ्खलाहरू थुप्रै हिम श्रृङ्खलाहरू छन्। अरूको देशमा एउटा भइदिए हुन्छ भन्ने छ, तर अन्नपूर्ण एरिया भनेको 5वटा जिल्लाभित्र पर्छ। कास्की, लमजुङ, म्याग्दी, मनाङ, मुस्ताङ। साबिक 90वटा गाविस, अहिले 15वटा गाउँपालिकाभित्र पर्छ। 8000 भन्दा अग्ला हिमालहरू थुप्रै छन् यहाँ। अन्नपूर्ण फर्स्ट, सेकेन्ड, थर्डहरू होइन, तपाईँको निलगिरी, धौलागिरी, 5-6वटा त मैले नामै भनेँ। यो कारणले यो अद्वितीय रहेको छ एक नम्बरमा। अर्को कुरो, संसारमै एकदम गनिएको लाली गुराँसको ठुलो घना जङ्गल यो अन्नपूर्ण एरियामा छ। त्यस्तै गरी मुक्तिनाथ क्षेत्र, यसलाई उपलेकाली घाँसी क्षेत्र भन्छ। त्यस्तो टाइपको घाँसी क्षेत्र पाइँदैन, सब अल्पाइन फरेस्ट भन्छ, त्यो छ। र विश्वको सबभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल र संसारको सबैभन्दा गहिरो उपत्यका कालीगण्डकी उपत्यका नै यही छ। र यो अन्नपूर्ण एरियामा थुप्रै इथनिक ग्रुपहरू छ। इथनिक ग्रुप सँगसँगै यसको सांस्कृतिक सम्पदा यति बलियो छ, त्यसकारण यो ब्युटिफुल त छ, युनिक पनि छ। यसले अहिले यो ठाउँमा राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षण अलिक फरक छ, यहाँ धेरै फरक छ। यहाँ टुरिस्टहरूको लागि 3000 रुपियाँ तिर्नुपर्छ यहाँ इन्ट्री गर्नको लागि, छिर्नको लागि। त्यो अझै तपाईँको यो चाहिँ पर्यटन विभागले नै अर्कै छ। र अझै लमनथाङमा जानु पऱ्यो भने लगभग $1000 भन्दा बढी छ पर्यटकलाई तिर्नुपर्छ। त्यो पैसा डाइरेक्टली सरकारमा जान्छ। एक खेपले गैर नाफा मूलक र सरकारबाट एक पैसा पनि नलिकन संरक्षण गरेको संस्था हो। यसले यही चिजहरूबाट उठाएर लिन्छ र व्यवस्थापन गर्छ। किन यो युनिक छ त, किन अद्वितीय छ त, कसरी भयो त भन्ने कुराको व्याख्या तपाईँहरू अरू सरहरूलाई भन्दा पनि विद्यार्थीहरूको लागि बहुत महत्त्वपूर्ण छ। तपाईँहरूले भन्न सक्नु पऱ्यो। कहिलेकाहीँ मैले पनि बझाङका बारेमा सोचेँ, यार्चा गुम्बा त अन्नपूर्ण एरिया पनि भयङ्कर छ होइन। तपाईँले सुन्नुभएको छ कति करोडको यार्चा गुम्बा चाहिँ मनाङबाट बिक्री भयो, चोरी भयो, के भयो, मुद्दा चलिरहेको हुन्छ। एकचोटि त मान्छे मऱ्यो 15-20 जना लडेर त छ। तर बझाङको ब्युटी आफ्नै खालको छ। के भन्छ, कास्कीमा राजा छैन, बझाङमा राजा थियो नि त, जयपृथ्वीबहादुर सिंह। हिस्ट्री छ नि त, फरक खालको। तर के अरे हाम्रो मुस्ताङमा छ नि त फेरि, अनि चाहिँ छ नि होइन, जिग्मे फुटबल विष्टहरू त्यहाँ माङ्गखा राजाहरू हुनुहुन्छ। तर पनि हिस्ट्रीको कुराहरू यो युनिक यसो यो कारणले गर्दा यता आउनुहोस्। किन भयो विश्वमा अग्ला टाकुराहरू अन्नपूर्ण एरियामा किन भयो त? किन भयो विश्वको सबभन्दा गहिरो कालीगण्डकी चाहिँ अन्नपूर्ण एरियामा कसरी भयो त? विश्वको अग्लो ठाउँमा तिलिचो ताल कसरी भयो त भन्दा यो हाम्रो भूखण्ड पहिला यसरी गाँसिएको थियो, जोडिएको थियो, र पछि यसरी समुद्र पस्यो, खटिँदै गयो, खटिँदै गयो, तपाईँको चाइनिज प्लेटमा इन्डियन प्लेट घुस्यो, कतै इन्डियन प्लेटमा चाइनिज प्लेट घुस्दै गएपछि हुनसक्छ भोलि प्राकृतिक उथल पुथल भयो भने अब सगरमाथा 2000 फिटको भएर यो काउन्टर 9000 फिटको हुनसक्छ, थाहा छैन। र एउटा के सत्य हो भने हामीले सिन्धु घाटीको सभ्यता भन्छौँ नि, पाकिस्तानभन्दा मुनि, त्यो सभ्यता चाहिँ।